केन्द्रीय नेतृत्व चयनका लागि आधार मानिने महाधिवेशन प्रतिनिधिहरूको चयन गर्ने काम लगभग सम्पन्न भइसकेको छ। विवादका कारण रोकिएका केही क्षेत्र र जिल्लाहरूमा पनि फागुन पहिलो साताभित्र निर्वाचन सम्पन्न भइसक्नेछ। कांग्रेसले कार्यवाहक सभापति रामचन्द्र पौडेलको नेतृत्वमा महाधिवेशनका बाँकी प्रक्रियाहरू सञ्चालन गर्नेछ।
अहिले आकस्मिक सभापतिको निधनले गर्दाखेरिमा केही दिन हाम्रो रोकियो, तर अब हामी फेरि सम्हालिएर अब अगाडि बढ्दैछौँ र अब 2, 3, 4 अब हामी त्यहाँ चाहिँ बाँकी रहेका जिल्ला अथवा चाहिँ प्रदेश के अरे यो क्षेत्रका होइन क्षेत्रीय अधिवेशनहरू, जिल्ला अधिवेशनहरू हामी सम्पन्न गराउने त्यो तयारीमा चाहिँ निर्वाचन आयोग लागिरहेको छ। निर्वाचन आयोगले पनि आफ्नो काम गरिरहेको छ। त्यसो भएको हुनाले अधिवेशनको तयारी पुरा चाहिँ हामी गरिरहेका छौँ। सभापतिको अनुपस्थितिमा पनि हामी चाहिँ उहाँले चाहिँ अगाडि सारेका योजनालाई सफल पार्न हामी लागिरहेका छौँ।
महाधिवेशन तयारीका लागि गठन भएका विभिन्न उपसमितिहरूले फटाफट काम गरिरहेका छन्। पार्टीका तल्ला निकायहरूमा पठाइएको नीति तथा कार्यक्रम नै महाधिवेशनमा प्रस्तुत गरिने नीति तथा कार्यक्रम समितिका संयोजक समेत रहनुभएका कार्यवाहक सभापति पौडेलको भनाइ छ।
जिल्लामा, प्रदेशमा, क्षेत्रमा आफ्नो चाहिँ छलफल गर्दै र अब यस्तो हुनुपर्छ, यो नीति यो बारेमा यस्तो हुनुपर्छ भनेर आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक र चाहिँ अहिलेको संविधान सम्बन्धी र यसले ल्याएको परिवर्तन सम्बन्धी सारा कुराहरूलाई चाहिँ हामीले के अरे त्यसमा चाहिँ राखेर समाहित गरेर हामीले बनाएर पठाएका छौँ। अब त्यसले एउटा नयाँ चेन्जको नेतृत्व काङ्ग्रेसले गर्नुपर्छ भन्ने एउटा चाहिँ सन्देश दिन चाहेको छ र त्यसमा हाम्रा साथीहरू छलफलमा भाग लिन्छन् र चाहिँ व्यापक देशभरि एउटा बहस चल्छ अब र त्यो चाहिँ एउटा भइसकेको छ।
महाधिवेशन फागुन 20 गते भन्दा पछि नसर्ने निश्चित भएको छ। अन्तर्राष्ट्रिय समुदायलाई समेत फागुन 20 गतेका लागि नै निमन्त्रणा पठाइसकिएको पनि पौडेलले बताउनुभयो।
र विदेशका मित्रहरूलाई पनि आमन्त्रण हामीले गरिसकेका छौँ। उहाँबाट पनि विदेशी राष्ट्रहरू, मित्र राष्ट्रहरूबाट हाम्रा प्रतिनिधिहरू, कमरेडहरू, हाम्रो पार्टीका नेपाल सोसलिस्ट इन्टरनेसनलका कमरेडहरू र अरू पनि हाम्रा चाहिँ साथीहरू भारतबाट अथवा चीनबाट, पश्चिमबाट, पूर्वबाट, जहाँसुकैबाट हामीलाई हाम्रो काङ्ग्रेसका चाहिँ नि बन्धु पार्टीहरूको चाहिँ नि एउटा प्रतिनिधिहरूलाई हामीले बोलाइसकेका छौँ र त्यस्तै गरेर चाहिँ अरू अरू यहाँ नेपालभित्रका विशिष्ट व्यक्तिहरूलाई पनि हाम्रो महाधिवेशनमा आमन्त्रण गर्छौँ।
पार्टीको महाधिवेशन तयारी चलिरहँदा नेतृत्वको दौडधुप पनि उत्तिकै छ। भर्खरै मूल नेतृत्व गुमाएको कांग्रेसले आफ्नो महाधिवेशनलाई परिपक्व बनाउन सकेन भने त्यसले राष्ट्रिय राजनीतिमा नै असर गर्न सक्छ। तसर्थ कांग्रेसको 13औं महाधिवेशन विचार र नेतृत्वका हिसाबले परिपक्व बन्नुपर्दछ। इमेज समाचारका लागि सहकर्मी दिलीप पोखरेलका साथ सरोज अधिकारी, काठमाडौँ।